केटा हो, congratulations to Real Madrid, finally round of 16मा qualify गरिसकेको छ। बेनफिकालाई 2-1को विन निकाल्दै भिनिसियसको ब्याङ्गर गोल। अनि ब्याङ्गर गोल माथि के थाहा छ केटा हो, त्यहीवाला सेलिब्रेसन जुन सेलिब्रेसन बेनफिकामा गएर गरेको थियो र त्यही कारणले यत्रो कन्ट्रोभर्सी भएको थियो, त्यही सेलिब्रेसन ठोक्दियो केटा हो रियल मड्रिडमा आफ्नै होममा बेनफिकाको प्लेयरको अगाडि। कङ्ग्रेचुलेसन्स टु रियल मड्रिड। अनि यो man, big respect to this man केटा, big respect, big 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 respect to this man. अनि त्यसै मेरो प्रिडिक्सन मिलेन केटा हो, कहिले काहीँ मिल्दैन, I'm sorry. ढाका टोपीले पनि काम गरेन योपालि, I'm so sorry. अनि यो गेम भन्दा पनि केटा हो, वेट अ मिनट है। अनि केटा हो, यहाँ अर्कै छुट्टै कहानी छ। डर्टमन्ड जुन टिमले 2-0को लिड लिएर एटलान्टाको होममा गेम खेल्न आएको थियो, 4-1 ठोकेर पठाएको छ केटा हो डर्टमन्डलाई एटलान्टाले। अनि डर्टमन्डलाई चाहिँ टुर्नामेन्टबाट बाहिर निकालेको छ। त्यस्तै कहानी फेरि अर्कै कहानी छ केटा हो, यता युभेन्टस र ग्यालाटासरायको। वान म्यान डाउन हुँदै गर्दा पनि युभेन्टसले यस्तो खतरा गेम खेलेर केटा हो 2 गोल हानेर ड्र गराएको थियो, एग्रिगेटमा ड्र गराएको थियो। तर लास्टमा ग्यालाटासरायले 90 एडिसनल टाइममा गएर प्लस 30 मिनटको टाइममा गएर गोल हानेर गेम जित्यो र युभेन्टसलाई टुर्नामेन्टबाट बाहिर निकालेको छ। पिएसजी मोनाकोको त्यस्तै छ केटा हो। हुन त गेम ड्र भयो तर यस्तो कडा मजा आएको थियो, यो झन् क्रेजी मजा आएको थियो। अब रियल मड्रिड त कुरै गर्नु परेन। त्यही भएर केटा हो, यो अहिले नयाँवाला जुन छ नि, यो नयाँ फर्मेट क्रेजी मजा आउँछ केटा हो, क्रेजी मजा आउँछ। तपाईँहरूलाई आज गेम कस्तो लाग्यो comment down below. Bye bye.